यति पानी परिरहेको छ साथीहरू, यति परिरहेको छ। म यस्तोमा भिजेर हिँडिरहेको छु है। यस्तो बाहिर पानी परिरहेको छ अनि यस्तो सानो बाटो छ अनि बाटो बनाइरहेको छ, हिँड्नै मिल्दैन क्या साथीहरू। कस्तो है, यता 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 छेउछेउ है रोड बनाएको छ। अनि यता रोड बनाइरहेको छ। अनि कसम भन्नु चिप्लो भएर पानी परेर हिँड्नै मिल्दैन हौ साथीहरू, यति धेरै हिलो छ हौ। यस्तो चाहिँ बाटो बनाइरहेछ अनि धेरै हिलो छ क्या, मेरो चप्पल चिप्लिन्छ त्यही पनि। अनि यत्रो हिलो छ क्या साथीहरू, अनि रुगा पनि लागिरहेछ। कस्तो घाँटी दुखेर मर्ने भएँ म। यस्तो छ। ए हेर्नुहोस् न बाटोको अवस्था यस्तो छ अनि चिसो पनि यत्तिकै छ क्या साथीहरू होइन। अनि लास्टै गाह्रो भयो। यस्तो साँघुरो बाटो छ, गाडीहरू आएको आएकै छ अनि मान्छे हिँड्ने ठाउँ त छँदै छैन, मान्छे हिँड्ने ठाउँ त छँदै छैन क्या साथीहरू। यसरी मान्छे चिप्लेको यस्तैमा आउँछ क्या, बाइक गाडी सबै आउँछ क्या। हो। ए मान्छे हिँड्ने बाटो छैन, मान्छे हिँड्ने बाटोमा यस्तो हिलो छ साथीहरू, गाह्रो छ। हिलो भनेको लास्टै छ कि कसम हो। यस्तोमा कसरी हुन्छ, गाह्रो छ। मलाई गाह्रो भयो है साथीहरू। हो कस्तो रिस उठ्ने पानी पनि। यस्तो सानो गाडीमा यति हड्याडो भइसक्यो। आकाश गर्जिरहेको छ है साथीहरू। ए गाडी आउँछ यस्तो सानो बाटोमा अनि हामी मान्छे हिँड्ने बाटोमा चाहिँ गाह्रो हुन्छ क्या। आउनुहोस् है आउनुहोस्। ए माकुरी माकुरीहरू कसम चप्पल मुनि भरि हिलो हौ, कसरी जानु अब। हे हे you हे you. म बर्खा नै लाग्यो, पानी पनि कति पर्न सकेको है। घाँटी दुखेर मर्न आँटेँ म चाहिँ, चिसो लाग्दैछ। खोइ बाटो छैन है, गाडी बाइक मात्र हिँड्ने बाटो हो। हामी चाहिँ कहाँदेखि हिँड्ने त? लास्टै रिस उठ्छ है मलाई त। यस्तो छ, यता बाटो बनाइरहेको छ, बन्द छ, मान्छे कति आएको आएकै छ क्या। यता बाटो बन्द छ, सावधान भनेपछि त फर्किनु नि। यता यस्तो छ, मान्छे आएको आएकै छ। त्यही भएर आची ओ my God.
अहिले चाहिँ हिलो कम छ है। तर म त चप्पल भरि हिलै बोकेर आएको, चिप्ल्यो भने मान्छेको छेउमै चिप्ल्यो भने कस्तो रुगा लाग्ला जस्तो भयो यो चिसोले गर्दा। यस्तो हुन्छ। माथि मेरो कपडा सबै भिज्यो, मैले बिहान गएर सुकाएको थिएँ, यस्तै भयो के। जिन्दगी लास्टै खराब चलिरहेछ है मेरो चाहिँ। फेरि पानी पर्न सुरु भयो, फेरि पानी पर्न सुरु भयो। अझै रुम जान आधा घन्टा लाग्छ, पानीले मार्ने भयो मलाई, होइन? पानीले मार्यो मलाई। गयो गयो। हिलो चाहिँ लास्टै छ। पानी नपर्नु है, मैले भनिरहेको छु है, सुन्नु पर्यो नि, मैले भनेको कुरा पनि सुन्नु पर्यो नि, होइन र? कति अँध्यारो भएको यता बौद्धनेरि हो, लास्टै चिसो भयो क्या, लास्टै अँध्यारो भयो। यति धेरै रात परेको छ र। कति बज्यो? ठ्याक्क 6 बजेको रहेछ। यति धेरै रात परेको होइन। पानी पर्न चाहिँ सुरु गरिरहेको है साथीहरू। केही नदेखेर लास्टै भयो है मलाई त। हात खुट्टा दुखेर घाँटी दुखेर ज्वरो आइरहेको छ मलाई। यतै यस्तो छ, गाउँतिर कस्तो छ होला है? तिमी बिहान साँझमा तिम्रै बाटो हेरौला। बागमती छेउ आइपुगेँ म साथीहरू। बागमती छेउ आइपुग्यो। यसरी पानी परिरहेको छ है। यस्तो सहरमै त यति धेरै पानी पर्छ, गाह्रो छ। तिम्रै बाटो हेरौला। कसम म त बिरामी हुन्छु है साथीहरू। सहरमा त यति धेरै पानी पर्छ, बागमती खोला आइपुग्यो म। खोलामा आइपुगेँ। सहरमा त यति धेरै पानी पर्छ, अनि उता गाउँतिर झन् कति वर्ष पर्छ। बिचरा यस्तो पानी पर्दा सहरमा त यति धेरै पानी पर्छ, मेरो बाबा मम्मीले के गर्दै हुनुहुन्छ होला है? यता यति पानी पर्छ, गाउँतिर धेरै झन् पर्छ नि साथीहरू। काम पानी नभइकन काम गर्नुपर्छ गाउँमा मेरो बाबा मम्मीले, ल गाह्रो छ है। के देखाउन म बोलाइसक्यो। पानी पुरै परिरहेछ है। पानीले भेट्छ भनेको ठ्याक्कै पानीले भेट्यो क्या मलाई। बाटो फेर्ला राजीमा भइदेला जुत्तो नबोले ख्याल नगर तिम्रो भइसके। नगर तिम्रो पानी परिरहेको छ। टाउको भिज्यो भने झन् घाँटी दुखिरहेको छ, मर्छु म। त्यही भएर मैले टाउको लुकाउनु पर्छ। तिम्रो भइसके। यो पानी पनि कति परेको साँच्ची भने। अस्ति मैले पानी पर्दैन पर्दैन भनेको त पानी त पुरै पर्न थाल्यो। मैले भनेर हो कि क्या, मैले भनेर हो कि क्या हो, मलाई त्यस्तै लागिरहेछ। ज्वरो आइरहेछ, भिजिरहेको छु म साथीहरू, अवस्था नाजुक हुन्छ होला है। खोइ खोइ गाह्रो छ पानी परेको साथीहरू। त्यस्तोमा हिँड्नु परेको छ। ए जिन्दगी, ए जिन्दगी, ए जिन्दगी, ए जिन्दगी। तिम्रो खोइ खोइ के साह्रो पानी पर्छ साँच्चै भनेको। फुलको हिरा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट्यो होला है राजै। खोइ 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 के साह्रो पानीले भेट्छ भन्दा भन्दै म पानीले वास्तैमा भेटेँ साथीहरू है ल। म चाहिँ अब रुम पुग्न 5 मिनट जति लाग्छ। आच्छी छिछि मम्मी हौ, हाई हाई पुरै बर्खै लाग्यो, बर्खा लाग्यो साथीहरू, बर्खा लाग्यो। यहाँ चिल्लो भने 5 मिनट होइन रहेछ, 3 मिनट लाग्ने, 1 मिनट लाग्ने, 1 मिनट लाग्ने। पानी परेको छ। फोन पनि बिजी छ। गाह्रो छ। रुम आइपुगेँ है म। म चाहिँ रुम आइपुगेँ। छि, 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 छि। आइपुगेँ म। के गरेको? पढ्ने मान्छे यस्तो छ, यस्तो गर्छ। एकजना यता पढ्ने मान्छेहरू। के गरेको? यो के पोखाएको तिमीले? भनिहाल है, के पोखाएको? किन पोखाएको? हँ? किन पोखाएको? भनिहाल। चित्र चाहिँ कोर्नै पर्छ, पढ्नु पर्दैन? फेल हुन्छ भने फेरि मैले। के खस है बाहिर नेरी? निस्किनै पर्छ बाहिर चाहिँ। कसम पढ्ने मान्छे हेर्दा त म त एलर्जी भयो। साँच्ची भने म बिरामी हुन्छु होला है गाइसहरू। हाम्रो पढ्ने मान्छेको एलर्जी हेरेर यस्तो छ। आइपुगेँ रुम। भिज्यो हौ म त। आच्ची। टाउको चाहिँ भिजेन है, टोपी लगाएर। लुत्रुक्कै भिज्यो जिउभरि।